डाक्टर सिके राउत एउटा पढे लेखेको विद्वान, तर हामीले व्यक्तिगत रूपमा चिन्दाखेरि उहाँ जहिले पनि देशको विरुद्धमा बोल्ने हैन, जहिले पनि आफ्नो आमाको छातीमा बुट बजार्ने व्यक्ति भनेर चिन्छ। अब उहाँले कसैलाई खुसी बनाएर तान्न खोजेको हो नि त हैन, अर्काको मन दुखाएर होइन नि त। त्यसलाई अब हामीले के गर्छौँ भने फलानाले ह्यान्डसम ह्यान्डसम मात्रै आऊ भन्यो भने अनि त्यतातिर हामी लागिहाल्छौँ के, देश टुक्र्याउँछु रे। ल मैले यहीँबाट चुनौती दिन्छु के, देश अबदेखि त्यस्तो बोल्ने होइन। एउटा त उहाँको पार्टी छिन्न भिन्न फुटेर उहाँ एक्लिया अवस्था, त्यो आहट पनि होला। अब पहाडी शासकले दिएन भने पहाडी शासकसँग लड्नु पर्यो नि त, माटोसँग किन लड्नु पर्यो?
त
माटोसँग खेल्ने हो। ल टुक्र्याएर देखाओस् न त। एमाले काङ्ग्रेस माओवादीको नै ठुलो सङ्गठन छ त, अब मान्छे त त्यहीँबाट आउने हो होइन। तपाईँ चाहिँ माओवादीको मान्छे नआइज, तपाईँ चाहिँ के अरे एमालेको मान्छे नआउनु, तपाईँ चाहिँ यो काङ्ग्रेसको मान्छे नआउनु, तपाईँ चाहिँ राजावादी रहेछ तपाईँ नआउनु भन्ने कुरा हुँदैन नि त होइन। अनि त्यो भएको भएर त्यो यस्तो छ कि अब तपाईँ कस्तो छ, मिलेर जाऊँ भन्ने हाम्रो एउटा पहिलो प्राथमिकता भयो। अब उता ब्रिटिसमा त्यो छुट्टिने राज्य छुट्टिने कानुन छ अरे, अनि त्यही नेपालमा लागू गर्छु भनेर पाइन्छ त।
मधेस आन्दोलनको कुरा गर्दै गर्दा जेनजी आन्दोलन पश्चात मधेस सरकार पनि ढलेको छ। यसमा मधेस सरकारका एक नेतृत्व गरिराखेका सिके राउत हुनुहुन्छ र उहाँको पार्टी र उहाँका प्रत्यक्ष भूमिकाले गर्दाखेरि तराईका सरकार जो मधेसका सरकार घरि कता घरि कता भएको अवस्था छ। मधेसको सरकार तलमाथि पार्ने ढाल्ने होइन नेतृत्व लिने भन्ने कुरा चाहिँ डाक्टर सिके राउतको हातमा छ यतिखेर चाहिँ होइन। 62 63तिर जाने हो भने चाहिँ उपेन्द्र यादवको हातमा थियो होइन, पछि विभिन्न मधेसी नेताहरूको हातमा हुँदा अहिले तत्कालीन अवस्थामा चाहिँ डाक्टर सिके राउतको भूमिका मुख्य हुन्छ। कसरी चिन्नुहुन्छ उहाँलाई, डाक्टर सिके राउतलाई?
डाक्टर सिके राउत एउटा पढे लेखेको विद्वान, तर हामीले व्यक्तिगत रूपमा चिन्दाखेरि उहाँ जहिले पनि देशको विरुद्धमा बोल्ने हैन, जहिले पनि आफ्नो आमाको छातीमा बुट बजार्ने व्यक्ति भनेर चिन्छु।
कसरी उहाँले नेपालकै कुरा, नेपालकै राज्यको कुरा, उहाँ त वैज्ञानिक लेभलका मान्छे, नेपाल देशको लागि भनेर उहाँले धेरै आफ्नो अभिव्यक्ति दिने क्रममा उहाँको हक र अधिकारको लागि लड्दै गर्दाखेरि त त्यो आमाको छातीमा बुट बजार्ने चाहिँ कसरी देख्नुभयो तपाईँले?
वैज्ञानिक मान्छे, वैज्ञानिक उहाँको अभिव्यक्तिले वैज्ञानिक मान्छे भएपछि त्यस्तो बोल्ने हो हैन।
होइन, हक र अधिकारको कुरा गर्न त पाइएन नि त।
नेपाललाई चाहिँ होइन, उहाँले नेपाललाई चाहिँ मेरो आमा होइन, मधेस चाहिँ मेरो आमा हो भन्न मिल्छ? कुन धरतीमा हुनुहुन्छ उहाँ? यही नेपालमा होइन। मान्छेले जुटाउँ, मिलाउँ, देश विकास गरौँ भन्ने हो कि
होइन, हिजो पहाडी शासकहरू भन्ने गर्छ उहाँहरूले होइन, पहाडी पनि अझ ब्राह्मण शासकहरूले चाहिँ 200-400 वर्षदेखि चाहिँ मधेसीहरूलाई मधेसी भनेर नेपालीको फिलिङै दिलाएन क्या, सबै इन्डियन हो बिहारी हो भन्ने पार्यो।
यस्तो यस्तो नेताहरूको कारणले हो नि त।
त्यही भएर अहिलेसम्म हामी नेपाली हौँ भन्न गर्व गर्ने ठाउँ यो पहाडी शासकहरूले दिएन भन्नुहुन्छ नि त उहाँले त।
हो, पहाडी शासकले दिएन भने पहाडी शासकसँग लड्नु पर्यो नि त, माटोसँग किन लड्नु पर्यो? माटोसँग खेल्ने हो। ल टुक्र्याएर देखाओस् न त। अहिले मौका छ अरे हामी स्वायत्त बनाउनु, ल कसरी बनाउनुहुन्छ देखाउनु पर्यो नि, उहाँले बनाएर देखाउनु पर्यो नि। जे मन लाग्यो त्यही बोल्ने हुन्छ, जे मन लाग्यो। उहाँ एकजना मात्रै छ, अरू पनि 3 करोड नेपाली जनताले सबै यो देश बाँडेर खाउँ भनेर हिँडेर हुन्छ त? मान्छेलाई यहाँ जोड्नेतिरको के अरे चिन्ता गर्नुपर्छ, विकास कसरी गर्ने, त्यहाँ अन्यायमा परेको रियल त्यहाँ तराईवासी दाजुभाइहरू छ नि, उनीहरूको विषयमा बोल्छन् त यिनीहरू। देश टुक्र्याउँछु रे, ल मैले यहीँबाट चुनौती दिन्छु के, देश अबदेखि त्यस्तो बोल्ने होइन। एउटा त उहाँको पार्टी छिन्न भिन्न फुटेर उहाँ एक्लिया अवस्था, त्यो आहट पनि होला, कहीँबाट जनसमर्थनहरू पाइहाल्छु कि भन्ने त्यो कुरा पनि होला होइन। तर यो गलत शब्दहरू प्रयोग गरेर आफूले पोलिटिकली स्टन्ट नगर्दा हुन्छ उहाँले।
नेपालको हितमा छैन। उहाँले त बेला बेलामा त्यस्तो देशै टुक्राउने अभिव्यक्ति दिनुहुन्छ, तर वास्तविक त म राष्ट्रवादी हो, नेपालको धरतीका लागि हो, नेपालका जो पिछडिएका होइन दलितहरू, मधेसी अधिकारको अब हरेक क्षेत्रबाट पिछडिएका जनताको आवाज बोलिराखेको छु म भन्नुहुन्छ नि त उहाँले।
नेपालको हितमा छैन। कसरी राष्ट्रवादी हुने? कसरी राष्ट्रवादी हुने? अनि जनताको आवाज बढेर लडोस् न त, हामी पनि सपोर्ट गरिदिन्छौँ नि त। देशै टुक्र्याउँछ भन्दाखेरि कसरी सपोर्ट गर्ने?
पहाडे सत्तामा हामीलाई ठाउँ दिएन भन्नुहुन्छ नि त उहाँले।
के को पहाडी, के को मधेसी? नेपाली जनता हो, सबै नेपाली जनता हो।
मधेसी मधेसी भनेर हेपेको हेपेको गरेर बिहारी भन्ने होइन, चुनावको बेलामा पनि बिहारी भनिदिने।
हो भन्नेहरूसँग लड्नु पर्यो, जसले भनेको छ नि उनीहरूसँग,
यहाँको राज्य सत्तामा जो व्यक्ति वर्चस्व छ उहाँले,
हो व्यक्तिसँग लड्नु पर्यो नि त। त्यही एकजना व्यक्तिको त यो देश होइन होला नि त। हामीले बोलेका छौँ, हामीहरूले त बोलेका छैनौँ, जनताले बोलेका छैन। उनीहरूले बोलेका छ भने जहाँ बोलेका छ उनीहरूसँग लड्नु उहाँले सक्यो भने त्यहाँ हामी पनि सपोर्ट गरिदिउँला, किनभने त्यो अन्याय हो, कसैलाई पनि विभेद गर्न मिल्दैन।
जो जनताले बोलेको छैन र एक दुईजना उहाँका विरोधी शक्तिहरूले मात्रै बोलेको छ भन्ने कुरा तपाईँको ठाउँमा हो। सिके राउतको विरोध गर्नेहरू जो
उहाँकै विरोधी उहाँकै वासीहरूले बोलिरहेछन् त अहिले, होइन? कति दुईचोटि त फुटिसक्यो त उहाँको पार्टी।
पार्टी फुट्ने र जुट्ने त नेपालको त फेसनै भइहाल्यो नि अहिले।
होइन, त्यो आफ्नो चाहिँ जुटाउन नसक्ने, मिलाउन नसक्ने, आफ्नो पार्टी मजाले मिलाएर चलाएको भए भइहाल्थ्यो नि।
भनेपछि उहाँले त्यो देश चलाउन सक्ने हैसियत राख्दैन। त्यसो भए पार्टी नै सञ्चालन गर्न, पार्टी नै एकजुट बनाउन नसक्ने मान्छेले देश चलाउँदैन, त्यस्तो मान्छेले त्यस्तो खाले अभिव्यक्ति दिनु मिल्दैन।
अब आफ्नो पार्टी चलाउन नसक्ने मान्छेले देश चलाउँछ? अनि देश चलाउँछ त?
तपाईँको भनाइ यही हो।
मिल्दैन, मिल्दैन नि, मिल्दैन। होइन, उहाँलाई पोलिटिकली बोल्ने अथोरिटी छ अन्यायको विरुद्धमा, होइन, अत्याचारको विरुद्धमा, देश विकासको विरुद्ध, के अरे देश विरोधी भावना बाहेक अरू विषयमा बोल्ने उहाँलाई अधिकार छ। तर अब देशै स्वायत्त बनाउँछु भनेर हुन्छ?
अब अस्ति उहाँकै हात छ, अब जेनजी आन्दोलनको दिनमा होइन मुख्यमन्त्री आरामले बसिराखेको मान्छेलाई राजीनामा दियो भनेर मुखैले भनिदिनु भयो, राजीनामा फ्याट्टै दिनुभयो होइन।
अहिले मोनोपोली होइन, मोनोपोली गर्नु हुँदैन।
पछि अहिले त हेर्नुहोस् त तहस नहस भएन त मधेसको सरकार। उहाँ त्यस्तो शक्तिशाली मान्छे हुनुहुन्छ सत्ता निर्माण गर्नुको लागि
शक्ति सबैमा हुन्छ, शक्ति सबैमा हुन्छ। हेर्नुहोस्, तपाईँमा पनि छ, हामीमा पनि छ, होइन? जुन दिन जुन मान्छेले तपाईँको अलिअलि उहाँले इतिहास पढोस् क्या, 9-9 महिनाको बच्चा पेटमा बोकेर हँसिया र हतौडा लगेर लडेर बनाएको देश हो नि। त्यसको रगत उम्ल्यो भने अनि उनीहरूलाई मात्रै शक्ति हुने, अनि हामीहरूलाई चाहिँ के अरे केही पनि नहुने भन्ने कुरा हुन्छ। हामीले हाम्रो पहिलो प्राथमिकताको कुरा के हो भने हामी मिलाउँ है, मेलमिलाप गर्नुपर्छ, नेपाल बनाउनुपर्छ। तर यसको अर्थ यो होइन कि जसले जेसुकै बोलोस् अनि हामी चुप्प लागेर बसिराख्नुपर्ने। अब उनीहरूले भन्यो रे हामीलाई यसो भन्यो रे भनेर त्यो पोलिटिकली स्टन्ट गरेर हुँदैन, केही पनि अर्थ छैन। नेपाली जनताले उहाँलाई पत्याउनेवाला छैनन्। अब
होइन त। उहाँको जनताले उहाँको त पत्याएर उहाँले जिताइराख्नु भएको छ त, नपत्याएको भए त हार्थ्यो त चुनावतिर होइन।
त्यो जित्नुमा कति त्यो तपाईँको अलिकति भोट आएर जित्दैमा उहाँले संसार जिते होइन है फेरि, होइन? 3 करोड नेपाली जनताको विश्वास त जिते होइन उहाँले।
तर त्यो ठाउँमा नीति नियम निर्माण गर्ने ठाउँमा त पुऱ्यायो त उहाँको जनताले।
राम्रो हो तराईको जनताको लागि, हाम्रो दाजुभाइको लागि राम्रो गरिदियोस्, फ्रीमा स्वास्थ्य शिक्षा गरिदियोस्, हामी सेलुट हान्छौँ। तर होइन, इमोसनल ब्ल्याकमेल गरेर जनताहरूलाई इमोसनल ब्ल्याकमेल गरेर डिभाइड गर्ने जुन उहाँले प्रपञ्च रच्नुहुन्छ नि, हामी त्यसको विरोधी हो नि, सिके राउतको विरोधी होइनौँ नि त हामी। जुन उहाँको सोचाइ छ नि, जुन उहाँको सोचाइ छ नि, नियतसँग हो नि त।
नियतिको विरोधी होइन, नियत खराब छ भने त्यसको विरोधी।
व्यक्तिगत हाम्रो डाक्टर सिके राउतसँग हाम्रो के ऊ छ र? छैन नि। उहाँले राम्रो गरोस्, तराईको दाजुभाइहरू कोही भोको नबसोस्, होइन? सबै बस्तीहरूलाई उहाँले गरिबीको रेखामुनि भन्दा माथि उठाइदियोस् न, त्यो हो नि त लिडरसिपले गर्ने कुराहरू, होइन? अब उता ब्रिटिसमा त्यो छुट्टिने राज्य छुट्टिने कानुन छ अरे, अनि त्यही नेपालमा लागू गर्छु भनेर पाइन्छ त? अनि त्यो हुन्छ त? त्यो कहीँ पनि हुन्छ त? तराईको दाजुभाइले मान्छ त? जहिले पनि देशलाई धम्क्याएर हुन्छ? कतिचोटि नेपाली जनताले सहनु पर्ने के? जहिले पनि हामी त्रासमा बसिराख्नु पर्ने।
अब जस्तो त्यसो भए यो चुनावमा होइन, विशेष गरेर त राजनीतिक विश्लेषकहरूले पार्टीहरूले त चुनावै हुँदैन भनिराख्नु भएको छ।
हजुर,
चुनाव भयो भने चाहिँ अब उहाँले के गर्नु पर्ला त सिके राउतको पार्टीले? अब
चुनाव लड्ने नि, जनताको जनमत ल्याउने, राम्रो कुरा गर्ने, तराईको जनताहरूलाई विकास र समृद्धितिर ल्याउने काम गर्नुपर्छ होइन।
तराई मात्र केन्द्रित नभएर नेपालको शासन गर्ने राष्ट्र केन्द्रमा आउनु पर्यो।
राष्ट्र हो, उहाँले लिड गरोस्, नेपाललाई एकजुट बनाएर लिड गरोस्, उहाँ प्रधानमन्त्री होस्, मेरो शुभकामना छ।
हवस्, धन्यवाद
तर उहाँले चाहिँ डिभाइड एन्ड रुल गरेर चाहिँ यो चाहिँ गर्न मिल्दैन, यो गलत हो। गलतको विरुद्धमा बोल्न हामी जहिले पनि रेडी।
राजेन्द्र सर।
हजुर भन्नुहोस्।
जनप्रजातान्त्रिक पार्टीको महासचिव हुनुहुन्छ तपाईँ होइन?
हजुर
तपाईँको नयाँ पार्टी अहिले त हिजोसम्म आउँदा आजसम्म आउँदा त डेली तीनवटा पार्टी चारवटा पार्टी निर्वाचन आयोगमा दर्ता भइराखेको छ है। तपाईँ पनि त्यसमा किप टु अपडेटै होला, किनकि तपाईँको पनि नयाँ पार्टी हो।
हजुर
चुनावमा त पुरानोसँग भन्दा नयाँ नयाँसँगको भिडन्त देखिएको छ क्या। अनि हिजै मात्र भर्खर फेरि एउटा नेपाली सेलिब्रेटीको पनि एउटा पार्टी आएको छ क्या, कुलमान घिसिङ बाहेकको एलिजा गौतम हुनुहुन्छ नि होइन, ऋषि धमलाको श्रीमतीज्यू हुनुहुन्छ, उहाँले पनि एउटा नयाँ पार्टी खोल्नु भएको छ क्या।
हजुर हजुर हजुर।
अनि उहाँले आफ्नो कार्यकर्ताहरूलाई पनि अथवा उहाँको नजिकका मान्छेहरूलाई पनि ल हाम्रो पार्टीमा आउनु पऱ्यो भनेर आह्वान गर्दै होइन, ह्यान्डसम ह्यान्डसम जति आउनुहोस् है तपाईँ यस्तो भनेर उहाँ जस एकताका भाइरल डान्स भएर भाइरल भएको होइन। अहिले फेरि उहाँको पार्टीमा त ह्यान्डसम ह्यान्डसम मात्रै खोजिराख्नु भएको रहेछ उहाँले। के हो अब नेपालमा अब विचारले राजनीति गर्छ कि यस्तो अनुहार चिटिक्क परेकोले राजनीति गर्छ?
होइन, यस्तो हो,
नयाँ पार्टीहरूको के हुन्छ यसमा भन्नुहोस् त?
यस्तो हुन्छ, विचार पनि होला, सबै कुरा हुनुपर्छ होइन। पहिलो कुरा त उहाँले पार्टी खोल्नुभयो, खुसी लाग्यो, सबैले खोल्ने पाउने अधिकारको कुरा हो होइन। उहाँले पनि नेपाली जनताको सेवा गर्छु, म पार्टी खोलेर हामी हाम्रो लिडरसिपमा देशलाई चाहिँ एउटा निकास दिन्छु भन्ने सचेत नागरिकको भूमिका जसले पनि निभाउन पायो होइन। अब अर्को कुरा के हुन्छ भने तपाईँको आफ्नो पार्टीलाई एजेन्डागत हिसाबले, आइडियोलोजिकली हिसाबले, आफ्नो दार्शनिक हिसाबले माथि लाने कुरा रह्यो होइन। अब अर्को कुरा के पनि हो भने अब उहाँले कसैलाई खुसी बनाएर तान्न खोजेको हो नि त होइन, अर्काको मन दुखाएर होइन नि त। त्यसलाई अब हामीले के गर्छौँ भने फलानाले ह्यान्डसम ह्यान्डसम मात्रै आऊ भन्यो भने अनि त्यतातिर हामी लागिहाल्छौँ के। त्यो खास कुरा के हो भने उहाँले आफ्नो जुन पार्टीलाई लिड गर्छु भनेर लागिराख्नु भएको छ नि होइन, त्यसमा उहाँले चाहिँ अब एउटा आत्मीयता बढाउने कुरा गरे हो क्या होइन। हामी आउँ, सबै मिलौँ, सबै जुटौँ होइन, तपाईँ त्यत्तिको क्यापेबल मान्छे, ह्यान्डसम मान्छे आउनुहोस्, गर्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, मिलाएर लानुपर्छ भन्ने कुरा छ नि। यो कुरा पोजिटिभ कुरा हो होइन। उहाँ आफ्नो तरिका हुन्छ कि वे अफ कम्युनिकेसन भन्छ क्या त्यसलाई, आफूले कसरी आफ्नो पार्टीलाई अलि ठुलो बनाउने त, सङ्गठन विस्तार गर्ने त भन्ने कुरा हो होइन। त्यसमा अब के हुन्छ भने उहाँले नै आउनुपर्छ, प्रतिस्पर्धा बन्नुपर्छ, जित्नुपर्छ,
तपाईँहरूसँग पनि प्रतिस्पर्धा उहाँको रहने कुरा रह्यो होइन।
सबैले जित्ने हो नि।
अब त पुरानो पार्टी र नयाँ पार्टी भन्दा पनि नयाँ पार्टी नयाँ पार्टीको प्रतिस्पर्धा चल्ने देखिएको छ होइन।
हामीले त के भनेका छौँ भने यो जति पनि नयाँ पार्टीहरू छ सबै मिल्नुपर्छ। यसले चाहिँ हामीलाई
मिल्ने भए त कहाँ पार्टी नै फरक फरक दर्दै हुँदैन थियो नि त सर।
होइन मिल्ने भनेको यसो हो, एउटै ठाउँमा नमिल्न सके पनि एटलिस्ट गठबन्धन गरेर एउटा टिमवर्क बनाएर जानुपर्छ, नत्र यसको फाइदा त अन्तै जान्छ होइन। हामी त
किनकि कुलमान घिसिङको पार्टी जो होइन घोषणा भयो उज्यालो नेपाल भन्ने, अब उहाँको पार्टीमा पनि रासोपा छोडेका सुमामा श्रेष्ठ होइन, अब जेनजीका सुदन गुरुङहरूको चर्चा, बालेन शाहको पनि सपोर्ट छ भनेर हल्ला गर्दै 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 लास्टमा आउँदा त कुलमान घिसिङ र उहाँको वरिपरिका मान्छेहरू मात्रै रह्यो क्या। अर्को अर्को पार्टीको पनि त्यही अघि हिजो हामीले आङ्काजी शेर्पासँग चाहिँ कुराकानी गरेको थियो, काङ्ग्रेस र एमाले माओवादीमा सिट कहीँ पनि पद नपाएर त्यहाँ कुलमान घिसिङको पार्टीमा मन्त्री पाउला कि भनेर आशले लोभले गएका मान्छेहरू मात्रै हो, नयाँ युवा जेनेरेसनका मान्छेहरू त्यहाँ अटेको छैन भनेको छ नि।
यस्तो हुन्छ एउटा कुरा,
त्यसको कारण के हो खास? यहाँ त तपाईँ बोतल चाहिँ चेन्ज भयो होइन, कलरफुल, तर रक्सी त पुरानै देखियो नि होइन।
कारण यस्तो हो, यस्तो हुन्छ क्या तपाईँको अब मान्छे त पुरानै हुन्छन् होइन। तपाईँको 2007 सालभन्दा अगाडि जम्मै सबै छुट्टै तरिकाको आइडियोलोजी बोकेर आफ्नो आफ्नो तरिकाले बसिरहेका मान्छे हो नि त होइन। त्योभन्दा अगाडि 7 सालमा प्रजातन्त्र आएपछि त्यो प्र्याक्टिस भयो होइन।
यो के हो भने मान्छे यस्तो हो, मान्छेको तपाईँको दुईवटा कुरा छ हेर्नुहोस्। कतिपय कुरा चाहिँ साँच्चीकै यो जुन व्यवस्थासँग फ्रस्ट्रेसन भएर आएका मान्छे पनि छन्। अब अलिअलि त अब तपाईँको कस्तो हुन्छ भने अपर्च्युनिस्ट मान्छे जताततै भइहाल्छ, मान्छेलाई त्यो हुनु नै पर्छ। केही गर्छु देशको लागि भन्ने मान्छेले त्यो सोचाइराख्नु कुनै ठुलो कुरा होइन। किनभने अहिले तपाईँ हामी यहाँ बसेर त देश बनाउन सक्दैनौँ, सकिँदैन, ठाउँ नै चाहिन्छ होइन, कुनै पनि काम गर्नुको लागि ठाउँ त चाहिन्छ। अनि त्यो भएको भएर अब यस्तो हुन्छ, अब काहीँ ठाउँै नपाएर यतै एमाले काङ्ग्रेस माओवादीबाट मात्रै आउनु भन्नलाई त के हुनु पऱ्यो, त्यो बाहेक अरू पार्टी त हुनु पऱ्यो नि पहिला। त्यस्तो धेरै अहिलेसम्म तपाईँको 62 63 यता भनौँ न, त्योभन्दा उता नजाउँ, अहिले एमाले काङ्ग्रेस माओवादीको नै ठुलो सङ्गठन छ त, मान्छे त त्यहीँबाट आउने हो होइन। तपाईँ चाहिँ माओवादीको मान्छे नआइजा, तपाईँ चाहिँ के अरे एमालेको मान्छे नआउनु, तपाईँ चाहिँ यो काङ्ग्रेसको मान्छे नआउनु, तपाईँ चाहिँ राजावादी रहेछ तपाईँ नआउनु भन्ने कुरा हुँदैन नि त होइन। अनि त्यो भएको भएर त्यो यस्तो छ कि अब तपाईँ कस्तो छ मिलेर जाऊँ भन्ने हाम्रो एउटा पहिलो प्राथमिकता भयो, एटलिस्ट गठबन्धन गरेर होइन।
त्यो मिल्न सकेन क्या, मेन कुरा चाहिँ मिल्न सकेन।
अब त्यो हुँदै मिल्न यस्तो हुन्छ, मिल्न तपाईँको एजेन्डा वाइज मिल्न नसक्ने अवस्था आउन सक्छ। भोलि हामीले सबैसँग मिलेरै जानुपर्छ भन्ने पनि छैन, चुनावै लड्नुपर्छ भन्ने पनि छैन, एउटा देशभक्तिपूर्ण आन्दोलन चलाउनु पनि सकिन्छ नि त होइन। पदै ठुलो कुरा होइन कि होइन। अहिलेको अहिले हामीले हतारै पनि गरिहाल्नु हुँदैन, किनभने हतार गर्दाखेरि कहिलेकाहीँ दुर्घटना परिन्छ। हामी देशको लागि पहिला सामाजिक जुन सद्भाव छ नि त्यसलाई मिलाउँ न त। यहाँ त त्यहाँ खलबलिया छ क्या, समाज एकदमै वितृष्णामा छ, त्यहाँ त त्यो मेलमिलापै छैन क्या। कसैले यता वार गरेका छन्, कसैले उता वार गरेका छन्, बिचमा धर्म ल्याइदिएका छ, बिचमा तपाईँको जमिन ल्याइदिएका छ होइन। यसो गर्छौँ उसो गर्छौँ यही गरिहाल्छौँ हामी यो हो भनेर अब धम्क्याका छन्, त्रास दिएका छन्। पहिला त्योबाट मुक्ति चाहियो कि त्योबाट मुक्ति भयो भने नि सबैलाई welcome, सबै नेपाली हो, राम्रो गरौँ होइन, अनवान्टेड देशलाई अहित हुने खालका अभिव्यक्ति नदिउँ। त्यो बाहेक यो मान्छे त्यो मान्छे यो व्यक्ति यो व्यक्ति भनेर हामीले, मैले पहिला पनि भने म व्यक्तिको विरोध नगर्ने मान्छे हो, व्यक्तिको नियत, व्यक्तिको खराब आचरण विचारलाई मात्रै हामीले विरोध गरे हो नि त। व्यक्ति त हामीलाई त एउटा व्यक्ति राम्रै पोस्टमा बसेका मान्छे, राम्रै लिड गरेका मान्छे जोसुकै भए पनि हामीले विरोध गर्दैनौँ कि। र नियत आचरण त्यस्तो छ भने हामीले चाहिँ के भन्छौँ भने सकभर मेलमिलापतिर पहिला जाऊँ।
ओके,
मेलमिलाप भयो भने मात्रै हामी त्यसपछि जसले जितेर आए पनि, जो आए पनि, जसले गरे पनि देश समृद्धितिर जान्छ भने हाम्रो समर्थन रहन्छ। त्यसको लागि हाम्रो त्यो चुनाव लडेर त्यहाँ गएर हामीले चुनाव लड्नैपर्छ भन्ने छैन।
हस्, हामी अन्तिममा छौँ। तपाईँको यस्तो अमूल्य समय र संवाद दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को कुनै हामी अपडेट लिएर तपाईँसँग आउनेछौँ। सम्पूर्ण हाम्रो टिमको तर्फबाट यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो।